बाफ्रे, खाल्टो त जम्मै। आम्मा, राम राम राम, कति मान्छे लयो लयो, हे प्रभु। बाफ्रे, यो त जम्मै गयो यार। सयौँ हजारौँ मान्छे मरे जस्तो छ यहाँ त। हजारौँ लाखौँ मर्छन् मान्छे त। यो हजारौँ मान्छे मऱ्यो होला यो त जम्मै। सबै लग्यो दाइ, पहिलेपछि जम्मै गयो मान्छेहरू त। बाबा, तलसम्म गयो चितवन। कहाँ भाग्न पाउँछ यार? हे भगवान्। कहाँ ताल फुटेपछि र के भयो, के भयो? आम्मा।
रसुवा त ध्वस्त भयो नि दाइ, सबै चाइनाबाट आएको खोलाले त्यो सबै पुरै बगायो। लगभग एउटा ठुलै बजार उ त्यसरी छोपेर खोला माथिबाट हिँडिरहेछ बजार। बजार पुरै बेत्रावती। चाइनाबाट खोलो आयो, ठुलो बाढी आएको चाइनापट्टिबाट।
भाग्नु के, यो त्यहाँ मलाई हेलो हेलो नभने भाग्नु के? उता छरे जानेपट्टि जानु, छरे जानेपट्टि छरे।
औसरेहरू माथि आइसके क्या, माथि आइसके, सुरक्षित छन्।
अब त्यहाँ भनिदिनु, भागिहाल्नु, भागिहाल्नु, भागिहाल्नु। त्यहाँ भान्जीहरूलाई फोन गर्नु छिटो।
ए बुवा,
अब हामी के गर्ने?
भान्जीहरूलाई फोन गर्नु छिटो। ओ, नाटक दिदी, मैले नाटक गरेको।
हजुर, हजुर।
ओइ, छिटो भाग, सबै लगिसक्यो।
रसुवा त ध्वस्तै बनायो नि, बेत्रावतीदेखि लिएर टिमुरेसम्म सबै घरहरू, स्याब्रुको सबै घरहरू गयो, स्याब्रुबेसी बजार गयो, सबै गयो।
यसले त कहाँसम्म भ्याउँछ भन्ने कुरा तपाईँको उही क्या। यो त संसारै कति कति यो त तपाईँ त्रिशुली हुँदै, धादिङ हुँदै, तपाईँको मुगलिन सबै सबै गयो त।
सबै लग्यो?
नारायणघाटसम्म पुग्छ सबै।
होइन, त्रिशुली सबै।
अब त गइहाल्यो नि, हेर्नु त।